ल्वाङ भिलेजमा चाहिँ there is a Luang community homestay होइन, अनि 3, 4 यस्तो नम्बरहरू रहेछ कि, नम्बरहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ यस्तो नम्बरहरू रहेछ। अनि भ्यू you can C हुन्छ नि, हरेक नम्बर यहाँ हरेक कम्युनिटी स्टेमा, होमस्टेमा they have a number, 14 number, 26 number। अनि कुनै कुनै चाहिँ यहीँको कम्युनिटीमा पर्दो रहेछ, कुनै कुनै चाहिँ आफ्नो प्राइभेट खोल्नु भएको रहेछ। मलाई चाहिँ टिपिकल गाउँघर जस्तोमा बस्न मन लाग्थ्यो, तर रुमको अभावले, अलिकति गुम्म भएको अभावले चाहिँ म बस्न सकिनँ। एकचोटि घुम्न आउने ठाउँ चाहिँ हो। तपाईँहरू आउनु भएको छ कि छैन होइन? पोखराको मान्छेहरू त आउनुहुन्छ, तर तपाईँहरू आउनु भएको छ कि छैन? तर ल्वाङ भिलेज चाहिँ don't miss the Luang village। एकदमै घुम्नै पर्ने ठाउँ, हेर्नै पर्ने ठाउँ। र यहाँको कम्युनिटी होमस्टेहरू लाइक हुन्छ नि, तपाईँहरूले एक्सपिरियन्स गर्नुहुन्छ यो चिजहरू, एकदमै एकदमै राम्रो के। सबै पुरानो घरहरू हुन्छ नि, ओल्ड ओल्ड होमस्टेहरू। अनि एकदम राम्रो रमाइलो ठाउँ, जस्ट वर्थ it. तपाईँले आएर पैसै खर्च गर्नुभयो भने पनि वर्थ it. अनि यो चाहिँ टुरिस्टहरूलाई, स्पेसली टुरिस्टहरूलाई र काठमाडौँ बस्नु भएकोहरूलाई, जसले देख्नु भएको छैन नि typical village, you can come over here and you can see कि एकचोटि घुम्नै पर्ने ठाउँ हो कि यो चाहिँ एकदमै रमाइलो।